कसले दिएको मलाई थाहा छैन।
तपाईँको गिफ्ट हो, तपाईँ खोल्नु न।
थाहा छैन, कहाँ थाहा हुन्छ त।
लिपस्टिक पनि आएछ। ओ, म त नर्स भएँ।
यत्रो उचाली नसक्ने गिफ्टले
हेर्नु न, यहाँनिर मैले एउटा स्पेसल गिफ्ट छ होइन, तपाईँको लागि हो। कसम त
आम्बो।
तपाईँले मन पराउनुहुन्छ त्यो पनि भन्नु न।
के मैले चाहिँ लिएको भए पो मन पराउँछ। सबैजनाले गिफ्ट पठाउँछ, सुजिनाले चाहिँ के गिफ्ट पठाइदिनु?
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने। अनि मेरो सामने हुन्छ मम्मी पनि आइसक्नु भएको छ।
हाई जोजोलप्पा सबैजनालाई नमस्ते।
अनि आजको भिडियो चाहिँ मम्मी र मैले स्टार्ट गरिरहेको छौँ, किनभने हिजो मम्मीको स्पेसल डे थियो, बर्थडे थियो नि त, त्यही भएर अनि आज भोलिको दिन चाहिँ मम्मी र मैले नै स्टार्ट गरिरहेको छौँ।
बहुत ही बढ़िया,
अनि मम्मी भन्नु ल, हिजोको बर्थडे कस्तो लाग्यो तपाईँलाई?
अब हिजोको बर्थडे कस्तो लाग्यो भन्नु, राम्रो लाग्यो नि।
राम्रो मात्रै लाग्यो?
राम्रो लाग्यो नि। अब
अनि तपाईँले सोच्नु भएको, सोच्नु चाहिँ भयो जस्तो लागेको थियो यिनीहरूलाई।
सोचेको थिइनँ मैले यस्तो बर्थडे
होइन, सोधेको होइन कि तपाईँले चाहिँ लागेको थियो होला यिनीहरूले यति मेकअप गराइदियो, कस्तो पक्कै पनि यस्तो बनाएको छ होला जस्तो लाग्यो लागेन?
लागेन। मैले गर्दिनँ भनेपछि जिद्दी हुन्छ मेरो, लागेन मैले गर्दिनँ भनेपछि जिद्दी हुन्छ मेरो।
बात तो सही है।
र पनि भएन।
होइन होला भन्दै सोचिरहेको थिएँ। अब के भने, अब मलाई इच्छा थियो अर्को साल सबैजनालाई बोलाएर बर्थडे गर्ने भनेर।
50औँ वर्षमा केही छैन।
अब यसपालि नगर्ने भनेको थिएँ।
अब यो
अब र पनि अब यिनीहरूले म नमान्दा नमान्दै बर्थडे गर्दै रहे पनि ठिकै छ, खुसी नै लाग्यो। अब एउटा
अनि साथीहरू अर्को कमेडी कुरा चाहिँ के भएको छ भने शिवांशीलाई चाहिँ यो फोन आएदेखि चाहिँ उसले चाहिँ के सोचिछ भने अब सबैजनासँग मम्मीको आफ्नै फोन छ, मेरो पनि छ, अनि यो फोन चाहिँ उसलाई ल्याइदियो जस्तो लागेछ कि यो फोन त उसले छोड्दै छोड्दैन।
दिएको अब हेर नाटक कति छ मम्मी, लौ यो बाबाकै हो, ल
ल तिम्रै हो। लु यहाँ भएको छैन नि त, अपडेट गरेको छैन, हेर लु हेर। लु शिवांशीकै हो, लु तिम्रै होला।
शिवांशीकै हो।
हो कि न भन्नु त? बिहानदेखि पक्रेको पक्रै बोकेर हिँडेको हिँडे मम्मीको मुटु चिउ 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 भएको भयो।
भएन है भएन, मलाई वास्तै लाग्दैन।
अनि मम्मीको मोबाइल अलरेडी एउटा हल्का तर्काइदिइसकेको छ नि त शिवांशीले, त्यही भएर मम्मीले यो पनि फुटाइन्छ कि भनेर बिहानदेखि यो बोकेर हिँडेको छ कि छैन भन्नु त ल।
बिहानदेखि नै बोकेर हिँडेकी चाहिँ मान्दै मानेन। लक खुल्दै भन्छ, खोल्नु अब लकै खुलेको रहेन रहेछ, रुइएर अनि
ल खोलिदियो भने यहाँ आएर गीत बजाइदियो अरे, भिडियो बनाउने यसो यसो गर।
फोटो हेर्ने अरे कसको मोबाइल हो भनेर, अनि फोटो बनाएर चिन्ने अरे कसको मोबाइल
ए त ए लक स्क्रिन भनेर थियो होला। अँ
इ गर्छु अनि फोटो हेर्ने, फोटो भन्थे।
फोटो ल ठिकै छ समग्रमा। अनि हिजो डेडी चाहिँ कतिको याद आयो त? दिनभरि त आएन होला, तर उहाँ पुगेपछि चाहिँ कास डेडी पनि भइदिएको भए हुन्थ्यो जस्तो लाग्यो लागेन?
डेकोरेसन गरेको ठाउँमा पुग्दा चाहिँ कास सबैजना भए हुन्थ्यो भन्ने नि, सबैजना छोरी ज्वाइँ मात्रै होइन, सबै के अरे डेडी नआएकोले गर्दाखेरि नगरेको, नभए यसपालि डेडी ठ्याक्कै 24 गते आएको भए चाहिँ म भव्य आफै गर्थेँ मजाले बर्थडे।
छोरी ज्वाइँ डेडी है।
अब नमरे बाँचे दैवलाई साँचे हेरौँ अर्को साल आफै म गर्ने, छोरा बुहारीले नगर्ने, आफै गर्ने।
अब त्यही त डेडी पनि
बहुत ही बढ़िया।
अब
अब तपाईँले गर्नु हामीले गर्नु एउटै हो साथीहरू। अब मम्मीले चाहिँ हिजो चाहिँ सुजिनाको नाम लिने बित्तिकै मम्मी चाहिँ एकदम इमोसनल हुनुभयो किन?
होइन है, अब अलिअलि त भइहाल्छ नि। अब छोरीको छोराछोरी अब साथमा नहुँदाखेरि
अब मम्मीले चाहिँ अब अलिक मलाई भन्दा सुजिनालाई पनि धेरै माया गर्नुहुन्थ्यो, पहिलेदेखि अलिक वास्ता गर्नुहुन्थ्यो। म चाहिँ त्यति
हो।
होइन होला के हो?
तँलाई त्यो छोरीको कति माया लाग्छ?
अब मेरो त एउटै छ नि त, दुई
मेरो त लाग्दैन नि तँलाई, लाग्छ? लु भन् त।
किन लाग्दैन? लाग्छ।
ल अनि तैँले पनि त्यही भन्नु आँटिस्।
मैले भनेको मेरो त अब एउटै छोरी छ, दुईवटा भएको भए चाहिँ भनेको।
लु दुइटामा एउटा कुरा, लु आमा र छोरीमा भन्न त्यही दुइटामा फरक परेको छ।
अब त्यो यस्तो हो नि त मम्मी, आमा र छोरी त फरक त होइन क्या, दाँत नै मिल्दैन।
मैले त्यसै भएर मैले
ऊ भनेको सानै छ, अब सानोलाई नि जसले पनि माया गर्छ।
सानो न ठुलो, सानो भयो भने उत्तिकै माया हुन्छ, ठुलो भयो भने उति अर्का घरमा गयो भने उत्तिकै माया, अर्काको बुहारी ल्यायो भने उत्तिकै माया हुन्छ। छोराछोरी भनेको मुटुको टुक्रा हो। एकछिन करायो, रिसायो, झगडा गऱ्यो, हिर्कायो, एकछिनमा माया लागिहाल्छ। खायो कि खाएन, के गरौँ कसो गरौँ भन्ने हुन्छ।
ओके।
अब सुजिनाले पनि
पानी शीतल भएको छ।
अनबक्सिङ गरौँ भने गिफ्ट पठाइदिने रहेछ, अब नगर्ने।
अब सुनिताले अनबक्सिङ गर्दैन। सुनिताले अब उहाँबाट मनभरि माया गरेछ नि त तपाईँलाई, तपाईँको छोरी सुख दुःख यस्तो हो। अब मैले चाहिँ के बुझेँ भने छोरा भयो भने चाहिँ अब छोरासँग आफ्नो मनको कुराहरू त्यति सेयर गरिँदैन रहेछ। हाम्रो मात्रै होइन, सबैको मैले देखेँ होइन। अनि जस्तै छोरी भयो भने चाहिँ अब आफूलाई दुःख सुख पऱ्यो भने खुसी खुसी भन्दा पनि दुःखको परेको बेलामा चाहिँ छोरीको साथ पर्दो रहेछ।
कसले भनेको?
मैले त्यस्तै लागेको, मैले सबैको त्यस्तै देखेँ।
कसले भनेको?
हाई एभ्रिवान, साथीहरू नमस्ते, सेवा, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। म पनि एकदम मस्त अनि व्यस्त छु। अनि म कस्तो खुसी भएँ क्या, के भन्नु साथीहरू, मलाई खुसी हुनलाई ठुलो कुरै चाहिँदैन, म सानो सानो कुरामा खुसी हुने। आज मेरो बुढाले, मेरो बुढी आज मैले भ्लग स्टार्ट गरेँ भनेर भन्यो क्या, सुजनले मम्मीसँग भिडियोहरू गरेँ बनाएँ भन्यो। अनि आज हिजो मम्मीको बर्थडे थियो है। अनि सर्वप्रथम चाहिँ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मेरो तर्फबाट मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई, मम्मीलाई चाहिँ विभिन्न सोसियल मिडिया युट्युबमा हजुरहरूले कमेन्ट मार्फत, फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा सबैतिर चाहिँ हजुरहरूले मम्मीलाई चाहिँ बर्थडे विस गरिदिनु भएको थियो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद साथीहरू। अनि भ्लग चाहिँ अब मैले जहिले पनि भनेको हुन्छु, आजको भोलि मेरो 4 बजे अन टाइम मेरो भ्लग चाहिँ, भ्लगको टाइमिङ चाहिँ मेरो जहिलेदेखि मैले भ्लग हाल्नु स्टार्ट गरेँ युट्युबमा होइन, तहिलेदेखि चाहिँ मेरो जहिले पनि अन टाइम मैले 4 बजी गरेको, मेरो अब त्यो बानी नै भइसक्यो, जहिले म 4 बजी हाल्छु। अनि त्यो भएर कहिलेकाहीँ चाहिँ अब स्पेसल डेको भ्लगहरू हजुरहरूलाई कति कौतूहलता पनि लाग्न सक्छ नि त। अनि मैले कति अपडेटहरू चाहिँ मेरो इन्स्टाग्रामको पोडकास्टमा चाहिँ हजुरहरूलाई पनि मैले दिइरहेको हुन्छु, यसो उसो अलिअलि क्लिपहरू पठाइरहेको हुन्छु है। हजुरहरू त्यहाँ को को हुनुहुन्छ आज कमेन्ट गर्नुहोस् ल, मेरो इन्स्टाग्राममा पोडकास्टमा को को हुनुहुन्छ मेरो फ्यामिलीहरू, मलाई माया गर्नुहुने, मलाई एकदम भित्रदेखि शुभचिन्तक सपोर्टिभहरू धेरैजना हुनुहुन्छ त्यहाँनिर। अनि सबैजना जोइन हुनुभएको छ, त्यसको लागि पनि धन्यवाद। अनि मेरो इन्स्टाग्राममा पनि हजुरहरू जोइन हुनुभएको छैन भनेदेखि फलो पनि गर्नुहुन्छ भन्ने म आशा पनि गर्दछु। अनि साथीहरू सबैभन्दा विनम्र अनुरोध चाहिँ आज मैले मेरो स्टार्टिङमै भने है, आज मेरो युट्युब च्यानल हजुरहरूले मेरो भिडियो डेली हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन भनेदेखि गरिदिनु हुन्छ कि भन्ने आशा पनि गरिदिन्छु। सो एकअर्कालाई खुसी साटासाट हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भनेदेखि म एकदमै खुसी हुन्छु मलाई। सो है त साथीहरू, मैले भन्नु खोजेको हजुरहरूले बुझिहाल्नुभयो। अनि साथीहरू म चाहिँ एकदमै बिजी भएको थिएँ क्या अहिले। अनि मेरो प्रायः जसो भ्लग त जहिले पनि मैले बिहानैदेखि स्टार्ट गरेको हुन्छु। अनि एडिट थियो, के के कामहरू थियो, अनि त्यो भएर मैले स्टार्ट गर्नु पाएको थिइनँ। सुजनले भिडियो स्टार्ट गर्यो भन्दा मलाई एकदमै खुसी लाग्यो। अनि धेरै बिजी हुने कारण चाहिँ अहिले यो छ, हाम्रो मेन हाम्रो सिटिङ रुम बन्दैछ, सिटिङ रुमको काम धमाधम भइरहेको छ। अनि म यति धेरै एक्साइटेड छु यो घर बनाउने कुराहरूमा होइन, यसमा होइन, किनभने आफू बस्ने घर एकदमै हुन्छ नि, एकदम अब अलिकति बजेट पनि धेरै नै लाग्ने हुँदो रहेछ यस्तोमा चाहिँ होइन। यो इन्टेरियरलाई के डेकोरेसन भन्छ यसलाई होइन, अलिकति बजेट पनि लाग्दो नै रहेछ। अनि आफ्नो अब घर सबै सामानहरू अलिकति राम्रो मजबुत क्वालिटीकै लगाऊँ भन्ने हुन्छ होइन, किनभने घर जस्तो कुरामा त अब अलिकति कम्प्रोमाइज गर्न अब जे जस्तै भयो भने बरु एक्स्ट्रा दुःख गरौँ होइन, राम्रै गरौँ भन्ने हुन्छ हुँदो रहेछ। अनि सो यसकै कामहरूमा म बिजी थिएँ दाईहरूसँग यताउति कता के भन्ने। अनि यहाँ कामहरू पनि भइरहेको छ साथीहरू। अनि यो चाहिँ मैले आफ्नै पर्सनल्ली आफैले डिजाइन गरेको डिजाइनहरू, मैले दिएको डिजाइनहरू हो। सो मलाई चाहिँ यस्तो एकदमै मनपर्छ। अनि यहाँ चाहिँ के हुन्छ भने यो के भन्छ यसलाई, सोकेस त भन्न मिलेन, ठ्याक्क भन्न आएन उहाँहरूको भाषामा के भन्छ ठ्याक्कै होइन। अनि यसमा चाहिँ नि साथीहरू यो भित्र चाहिँ यो तार देख्नुहुँदैछ नि, यहाँदेखि यो भित्रभित्र यो लाइट जोडाउँछौँ कि हामीले वार्म लाइट। त्यो वार्म लाइटहरूले चाहिँ कस्तो राम्रो देख्छ क्या। म यता बाहिरतिर हिँड्यौँ होइन, अनि हामी यस्तो बाहिरतिर गइरहन्छ, होटलहरूतिर बसिन्छ, अनि मैले हेर्थेँ क्या, अब होटलकै जस्तो ठ्याक्कै कोठा चाहिँ हुँदैन होइन, घरको र होटल त धेरै फरक पर्छ होइन। अनि मलाई चाहिँ त्यो पर्सनली आफूलाई मन परेको भएर त्यो डिजाइनहरू दिइरहेको थियौँ, गरिरहेको थियौँ। ए कामहरू यहाँ धमाधम भइरहेको छ है, यता पनि धमाधम भइरहेको छ। यो सोकेस, ए यो टिभी क्याबिनेट भयो होइन। अनि जोस बन्दैछ। अनि धेरैजनाले चाहिँ मलाई कमेन्ट मार्फत भन्नुभएको थियो होइन, अब मैले यसरी भिडियोहरू सेयर गरिरहेको हुन्छु, अनि हजुरहरूले चाहिँ कमेन्ट के आयो भनेर हेरिन्छ नि त, अनि कति बजेटमा गर्नुहुँदैछ, कति लाग्दो रहेछ त्यो पनि भन्नु ल भन्नुभएको थियो। सो अहिले नै चाहिँ अलिकति लाग्दैछ,
Here we go.
हुँदैछ। अनि म पछि सबै कुरा यो भइसकेपछि, अब अहिले त फिनिसिङ भएको छैन नि त, बस आधी त काम भइरहेको छ, अझै आधी डल्लै काम बाँकी छ, धेरै नै बाँकी छ। त्यो कुराहरू भएपछि म सेयर गर्छु। म चाहिँ एकदमै एक्साइटेड छु। हेर्नु न साथीहरू, पहिले पहिले यसरी यहाँ भ्लग लिँदाखेरि होइन, यहाँनिर कस्तो लिँदा, अहिले यो कस्तो क्लियर अब बनिसकेपछि झन् कस्तो दामी हुन्छ होला भनेर म एकदमै एक्साइटेड छु साथीहरू। सो अनि यहाँनिर यो धुलो हुन्छ, यो काम हुन्छ, यताउति हेर्नुपर्छ, घर कति फोहोर भएर कहिले सकिन्छ भइरहेछ। यति यति सबै आमाको गिफ्ट जति श्रीमान्छीले एकलौटी बनाइसकी।
यहाँ
यहाँ आऊ त।
यो कसको फोन हो? यो कसको फोन हो?
देखिन्छ
आमाले
मेरो देऊ, मेरो देऊ।
नर्मल हो, नर्मल। यहाँ हेर्नु है साथीहरू, आज बिहानदेखि सुजनले यता आउनु, यतापट्टि सुजन। अँ हो ठिक छ। अनि मम्मी यता आउनु त।
साथीहरू
मम्मीले हाम्रो युट्युब फ्यामिलीहरूलाई तपाईँले धन्यवाद भन्नुभयो कि भएन? सबैजनाले हजारौँको सङ्ख्यामा हामीलाई ह्याप्पी बर्थडे भनेर मम्मीले धन्यवाद दिनुभयो कि भएन?
सबैजनालाई मैले कहाँ धन्यवाद दिन त नि।
यहाँ हेर्नु न, लगाइदिनु अरे, हेर्नु न,
अब आज सबैजनाले मलाई ह्याप्पी बर्थडे भन्नुभएकोमा धन्यवाद।
लगाइदिनु।
तपाईँले आशीर्वाद दिएको सबै लागोस्।
एकछिन एकछिन ल, यो एकछिन न, यो देखाऊँ न पहिले, यो देखाऊँ न, आमाको हो नि त, यहाँ देखाउनु पर्छ।
आमाको नि त।
यसरी ब्युटी फ्यामिलीलाई लगाइदिनु अरे, एकचोटि लगाइदिनु, लगाइदिनु। हैरान यसले त के गर्नु यो केटाकेटी भएपछि यस्तै साथीहरू।
हिजो कपडा त आउने बित्तिकै भत्ता नलाइदिई भएन, नहेरी भएन उसको।
लु लु, वाउ,
मेरो गिफ्ट चाहिँ शिवांशीलाई हतार पर्छ हेर्नु, हेर्नु।
अर्कोमा पनि राम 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 राम। लु भएला। आच्छा आमामा खुसी खुसी साथीहरू बिहान, खुसी साथीहरू बिहान।
आ कति राम्रो,
तिमी जस्तै न्यानो।
आहा कति राम्रो।
कति राम्रो।
यो पनि हो।
मम्मीको अब गिफ्ट अनबक्सिङ गर्ने।
Oh my God! Wow!
हिजो बर्थडे मनायौँ साथीहरू। बर्थडे मनाएसँगै चाहिँ हामीले के गर्छौँ त, जहिले पनि हामी अनबक्सिङ भिडियो पनि बनाउँछौँ नि त। के यो सेटिङ मिलाइदिएनौ सुजन? गरेन,
यो
यो मिलाइदिए
आएन आएन तिमीलाई?
सेटिङ बनाएकै छैन, यो खोले आउँछ कि, तर यो अलिक बनाएकै छैन। मै गएर त अब मेरो फोनको त यहाँ सारिदिउँ कि भनेर क्या,
किन तिम्रो मेमोरी फुल? ए
मेमोरी फुल भएर स्टोर गरिराखौँ भनेर फोटोहरू तपाईँको सबै हाम्रो फ्यामिलीको पुरानो फोटोहरू छ क्या।
पर्दैन,
बहिनीको बिहेहरूको छ क्या, सुजनको भरिया छ।
त्यो मेरै सबैमा हाल्नु यहाँ मेरो अर्को मोबाइलमा
धेरै हुन्छ। ए
वा लु। अनि साथीहरू हामी चाहिँ यहाँनिर सबैजना भएर चाहिँ हामी यहाँ अनबक्सिङ भिडियो बनाउन आँटेको, अनि यहाँ भिडियो बनाउन आँटेको। अनि यहाँ श्रीमान्छीले चाहिँ फेरि यति हत्ते यहाँ उसलाई सबै मम्मीको खोलखाल गरेर हेरिसके अरे। अनि लु नि त के के रहेछ त हामी हेर्न लागेको।
लाई पनि सक्यो
सुजनले यहाँ बिहानदेखि उसले भिडियो स्टार्ट गरेको, अनि मम्मीको नि अनबक्सिङ भिडियो बनाऊँ न बनाऊँ भन्नु थाल्यो। ल नि त के छ र त, दुई चारवटा गिफ्ट छ मम्मीको, त्यो पनि हामी खोलौँ भनेर चाहिँ हामी आइसक्यौँ। खोल न सुजन, मम्मीले नै खोल्नुहुन्छ सुरुदेखि। ल
होइन न, खोल्न अनि के भइदियो,
लु खोल्नु
खोल्नु न खोल्नु, तपाईँको गिफ्ट हो।
खै कसले दिएको म त बिर्सेँ यो।
ककल साथीहरू हिजो एउटा त्यतै फोकस भयो, हामीले दिएको गिफ्ट त्यतै फोकस भयो। अनि यहाँ त ओहो
वाउ, यो चाहिँ कसले, रुबिना सिस्टरले होला ल।
सिस्टर अरे, कहिले पनि सिस्टर।
लु लु
रुबिना नानीलाई धन्यवाद मलाई ह्याप्पी बर्थडेमा गिफ्ट दिनुभएकोमा।
अबि
लु यसो गर्नु त।
लु
ओफ, मम्मीले सनस्क्रिन लगायो भने पसिना आउँछ भन्नुहुन्थ्यो, साँच्चीकै मेरो पनि यहाँ पसिना खल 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 भए। अनि यहाँ सुजनले चाहिँ ल भिडियो बनाऊँ भनेर क्यामेरा अगाडि रेडी गरेर मम्मीको गिफ्ट पनि अगाडि रेडी गरेर चाहिँ तेर्सायो। अनि ल के छ त हामी पनि हेरौँ भनेर साथीहरू यहाँ गर्दैछौँ। तर यो मम्मीलाई पनि थाहा छैन अरे कि कसले के के दिनु हो भनेर, होइन?
को कसले के के दिएको थाहा छैन मलाई, कहाँ थाहा हुन्छ त अनि, खोइ थाहा छैन मलाई।
यो कसले दिनुभएको? के हो यो? ओहो, सुन्नु त मम्मी, पर्फ्युम
काहे खफा ऐसे चुलबुल से बुलबुल।
कसले दिएको यो?
हो है, कस्तो राम्रो है, कस्तो मिठोवाला। ओ वाउ,
लु लु मलाई नलगाइदिनु, टाउको दुख्छ मलाई।
हो, तर मिठो छ,
यस्तो यस्तो सेन्टहरू मलाई पहिलेदेखि नै हुँदैन।
मन नपर्ने तर मिठो छ। यो चाहिँ सफ्ट खालको जस्तो छ मम्मी।
कति पहिले डेरी ल्याउनु हुन्थ्यो कि म त यही सुजनले मात्रै लाउँथेँ।
हो, तर कस्तो सफ्ट सफ्टवाला मिठोवाला रहेछ। हिजो यो गिफ्ट क्या साथीहरू यताउति भयो, नानीसँग गर्मी यताउति भएर कसले दिनुभयो भन्ने कुरा पनि। लिपस्टिक यो पनि के हो उयो मम्मी?
नङ पालिस होला
नङ पालिस रहेछ। ल मम्मीलाई मनपर्ने खालको कलर साथीहरू, निनीहरू कसले दिनुभयो होला। ओहो, लिपस्टिक पनि आएछ मम्मीको, लिपस्टिक, नङ पालिस, पर्फ्युम।
लिपस्टिक।
यो पनि राम्रो रहेछ लिपस्टिक, के अरे नङ पालिसको कलर। आमाहरूलाई प्रायः यस्तै आउँदो रहेछ है। अब अर्को पनि खोल्नु न मम्मी, तपाईँको गिफ्ट तपाईँको गिफ्ट तपाईँ खोल्नु न।
खै कसले दिएको मलाई थाहा छैन, को कसलाई दिएको खै,
यो सबै निनीहरूले नै होला क्या,
खै कुन चाहिँ निनीले दिएको यो?
सबैजना निनीहरूले।
सबैजना निनीले घर बस्दा लाउने रहेछ, शीतल रहेछ।
कर्सेट हो, कर्सेट, शीतल खालको खोइ त। ए अहिले यस्तो चलेको छ नि मम्मी, तपाईँलाई थाहा छ?
ए
ल ओहो हो, कर्सेट हो कि उयो हो?
ठ्याक्कै यो म्याक्सी
नभएको कलर रहेछ मम्मीको।
नभएकै कलर रहेछ मेरोमा।
ल जा, लु है।
को कसले दिनुभएको ल है, यहीँदेखि म त यादै भएन। हिजो एउटा यत्रो उचाइ नसक्नु गिफ्टले, त्यही गिफ्टले म बिर्सेँ, भुलि गएँ। सबैजनालाई हिजो पनि धन्यवाद दिएको, अब अहिले पनि धन्यवाद दिँदैछु यहीँदेखिबाट।
सबैजनाले एकछिन एकमुष्टमा दिनुभयो नि त नि। यो गिफ्ट भन्ने कुरा त अब यस्तै हो, सबैभन्दा ठुलो कुरा भनेको माया होइन, सम्मान, साथ, सब त्यही हो ठुलो कुरा। अब निनीहरू पनि सबैजना निनीहरू मात्रै नभएर भाइहरू हुनुहुन्थ्यो, अझ साथी रुबिनाहरू सबैजना आफ्नो आफ्नो कार्य व्यस्तता भएर पनि सबैजनाको टाइम मिलाएर आउनु, त्यो नै होइन, सहभागी नै रमाइलो थियो नि होइन मम्मी?
त्यो रुबिनाको पनि देखाएको
यो चाहिँ ए यो कस्तो राम्रो लाग्यो। अहिले खुब यस्तो चलेको रहेछ हौ, यो पेपर उयो भन्छ क्या, paper T short क्या, हो यस्तोहरूले मम्मीहरूलाई राम्रो पनि देख्छ, शीतल हुन्छ क्या यस्तो टी सर्टहरू।
paper T shirt पोहोर पनि चलेको थियो, अहिले पनि। यो पनि पेपर नै जामा हो नि त,
यो पेपर जामा होइन, यो सुतीको हो।
पेपरै भन्छ यसलाई पनि कि।
ल सबैजनालाई विशेष धन्यवाद।
अनि सबैजनाले गिफ्ट पठाएको, सुजिनाले चाहिँ के गिफ्ट पठाइदियो त मलाई?
सुजिनाले कुन त नि अब डेडीको गिफ्ट चाहिँ आउन बाँकी नै छ साथीहरू।
कहिले आउँदैछ अब त्यो गिफ्ट?
अब त्यो चाहिँ खै डेडी आइपुगेपछि आउँछ होला भन्ने हामीलाई लागिरहेछ।
तिमीहरूलाई नै सोध्नु पऱ्यो नि गिफ्ट, तिमीहरूलाई नै थाहा छ।
अब आउँछ, बिस्तारै आउँछ होला नि त। बिचरा बहिनी अब भर्खर त हो जानुभएको, अब कमाउने बिस्तारै बिस्तारै स्ट्रगल गरिराख्नु भएको छ विदेशको ठाउँमा। जो विदेश गएको छ उहाँहरूलाई चाहिँ, हामी नेपालमा भएको मान्छेहरूलाई चाहिँ यही कन्सेप्ट हुन्छ कि साथीहरू विदेश गयो अब त्यसले पैसा कमाउँछ भक्कु।
होइन, तर मलाई त्यत्तिकै जिस्काइदिएको कि गिफ्ट चाहिँदैन, मलाई फोन गरेर सन्चो सुबिस्ता के छ भन्यो भने त्यसैमा खुसी, गिफ्टै चाहिँदैन।
हजुर, गिफ्ट भन्ने कुरा त अब उयो भएर जान्छ होइन, सबैभन्दा ठुलो कुरा भनेको त्यही उयो हो। उहाँहरू सही सलामत राम्रो खुसीले बस्नुभयो, राम्रो भयो भने हाम्रो लागि त्यही नै ठुलो कुरा होइन मम्मी? के छ र त नि।
ए अँ
अब डेडीको चाहिँ स्पेसल आउँदैछ होला।
Oh my God! Wow!
अस्ति डेडीले केही भन्नुहुँदै थियो मलाई, अनि let's see अब डेडीले उतैबाट लिएर आउँछ भन्नु आउनुहुन्छ।
आउनुहुन्छ लिएर। को भन्न डेडीले यत्रो 29 वर्ष भयो अहिलेसम्म खै डेडीले केही किन्नु भएको छैन,
होइन होला, के हो?
अनि
खै केही किनेर ल्याइदिनु भएको छैन।
यो हाम्रो त्यहाँदेखि मर्छ त अनि।
यस
यो सुन्दा त मर्छ त किनेर दिएन भने।
कहिले तिमीले चाहिँ के चाहिँ उयो गर्यौ त नि? तिमीलाई त भनेर त्यो त भनेर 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 अनि सिकेर अब तपाईँले भन्नुहुन्न होला।
हर कुरा मैले देखिरहेको छु नि।
तपाईँको अब सबै डेडीले गिफ्ट नल्याइदिए पनि सबै एटिएमदेखि लिएर
अनि तिमीलाई चाहिँ दिएको छैन सुजनले?
धनी पूर्जादेखि लिएर सबै तपाईँकै हातमा छ।
अनि के त धनी पूर्जा?
अनि
एटिएम मैले मात्रै खाएको छु।
यस्तो के तपाईँहरूको जेनेरेसन भनेको अलिक उयो भयो, पहिले त्यस्तो चलनहरू थिएन, त्यस्तै त्यस्तै नै अब हाम्रो मम्मीहरू पनि त्यस्तै।
लु पहिले त चलन थिएन, अहिले त छ नि त।
अहिले चाहिँ सिक्नुपर्ने भयो है डेडीले।
छ नि त देखेको।
लु डेडी हजुरलाई विशेष सन्देश है, यो भिडियो हेर्नुहुँदैछ भने मम्मीको गुनासो आयो।
पहिले अहिले 29 वर्ष भइसक्यो, अहिलेसम्म केही ल्याइदिनु भएको छैन।
29 वर्ष।
मान्छेको बुढाहरूले उतै पल्टनदेखि कति कुर्ता साडीहरू ल्याइदिन्छ, हाम्रोले खै केही ल्याइदिँदैन।
तपाईँले मन पराउनुहुन्छ त्यो पनि भन्नु न।
के अहिलेसम्म लिएको भए पो मन पराउनु त।
मलाई अहिले दिमागमा आयो है यो कुरा, मम्मीले ठ्याक्कै भन्नुभयो कि डेडीले एकचोटि यस्तो भन्नुभएको थियो, एकचोटि ल्याइदियो मन परेन भनेर मन परेन मुख खुम्चाउँछ, अनि अर्कोचोटिदेखि कसले ल्याइदिन्छ र।
ल भन्नुभएको छैन।
यो चाहिँ साँच्ची भन्नुभयो है डेडीले, यो कुरा चाहिँ मलाई भन्नुभयो, अहिले दिमागमा आयो मलाई ठ्याक्कै।
ल नभन्नु। छैन छैन, ल्याइदिएको भए पो ल्याइदिएको भन्नु त अहिलेसम्म ल्याउनु भएको।
तपाईँले मन पराउनुहुन्न डेडीले ल्याइदिएको। अब हेर्नु
अब एटिएम दिनुभएको छ, त्यो एटिएमबाट।
अब तपाईँहरूले फेरि अहो 29 वर्षको उमेरसम्म डेडीले केही पो ल्याइदिएको छैन त भन्नुहुन्छ होला। अब डेडीले चाहिँ अस्ति मलाई त्यही भन्नुहुँदै थियो, मम्मीलाई केही कुरा ल्याइदियो भने चित्त बुझाउँदैन, त्यही भएर
होइन होइन है, चित्त त बुझ्छ नि, किन नबुझ्नु, ल्याइदिएको बुझाउनु त,
अरे बस कर, रुलाएगा क्या?
लु अब योचोटि चाहिँ ल्याइदिनुहुन्छ डेडीले जरुर।
नल्याइदिएपछि के बुझ्छ?
यो भिडियो हेरेर पनि डेडीले चाहिँ अब जरुर ल्याइदिनुहुन्छ भन्ने मलाई लागिरहेछ साथीहरू। गर्मी छ आज,
ल्याउनु आँट्यो राजस्थान देखेर।
केही न केही जे कुरै भए पनि ल डेडी आउनुभएको बेला यो चाहिँ हामी इन्तजारमा हुन्छौँ, मम्मीको के आउँदो रहेछ बर्थडेमा त्यतिखेर गिफ्ट हामी इन्तजार हुन्छौँ।
गिफ्ट
अहिले चाहिँ हामीले यसै ल नि त ऱ्यान्डमली हामी उयो गरौँ न त भनेर हामीले भिडियो बनाऊँ न त भनेर अनि खोल्यौँ साथीहरू। साथीहरू आधी गिफ्ट चाहिँ मम्मीले अघि निकालिवरी धोएर माथि सुकाउनु भएको छ अरे है साथीहरू।
फेला सर्ट
राम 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 राम, नाङ्गुती आई फेरि नाङ्गुती लुगा खोइ यो। साथीहरू गिफ्ट चाहिँ हामीले अनबक्सिङ गऱ्यौँ होइन, अनि आधी गिफ्ट चाहिँ मम्मीले अघि लगेर धोएर माथि सुकाइसक्नु पऱ्यो। हेर्नु साथीहरू है, अब यहाँनिर मम्मीलाई त के को भिडियो न सिडियो के मतलबै हुँदैन। यो हामी भिडियो बनाउने मान्छे, हामीलाई पो यसो उसो गरौँ ल नि त, यसो पनि सेयर गरौँ, यसो पनि गरौँ, यसरी भिडियो बनाऊँ भनेर हामीलाई धुनुहुन्छ। मम्मीले त अघि उहाँ टी सर्टहरू के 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 छ अरे त्यो चाहिँ मैले धोएर सुकाइसकेँ वहाँनिर भनेर भन्नुहुँदैछ। अनि यहाँ अलिअलि जे जे छ त्यो त्यो चाहिँ हामी यहाँ गर्दैछौँ। अनि यहाँ हेर्नु, यहाँ अजी र नातिनीको यत्तिकै हो। यहाँ हेर्नु है, लु कपाल त यहाँ हेर्नु न, मैले पनि कपाल बाँधेको थिएँ, कपाल बाँध्दै नबान्नु अरे।
जोगाइदिएको
अब यस्तो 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 गर्मी छ साथीहरू, हेर्नु यस्तो गर्मीमा यहाँ हेर्नु त।
स्ट्रेट गरिदिन्छु यहाँ यहाँ हेर्नु, स्ट्रेट गरिदिएको यहाँ।
सानी आमालाई त्यसो गर्नुहुन्न आमालाई।
यत्तिकै गर्छु, कहाँबाट सिकेँ सिकेँ।
ओइ सानी तिमी त घट्यौ अरे त, सानी भयो अरे, यत्रो भयो अरे। यहाँ आऊ त।
काच
अलिअलि छ र साथीहरू, रक्ख विधि अलिअलि छ र चकचक अलिअलि के हो के हो।
भयो भयो भयो। शिवान्शी अಯ್यो
सानो आमालाई त्यसो गर्नुहुन्न, आज आमालाई आया हुन्छ।
उसले त स्ट्रेट गरेको नि कपाल।
आज हेर्नु त, आज आऊ आज भनिदेऊ यहाँ आज। अनि श्रीमान्छीले चाहिँ के गिफ्ट दियो आमालाई?
अम्मामामामामा, अब शिवान्शीले कुटे खाइ है।
हँ शिवान्शी,
के गिफ्ट दियौ तिमीले? खै शिवान्शीले हिजो केही गिफ्ट दिइन, मैले त दिएको थिएँ त अनि शिवान्शीलाई।
शिवान्शी
चप्पल।
अब अर्कोचोटि ल्याइदिन्छु भने ल, अर्कोचोटि।
मलाई खै गिफ्ट दिएको? दिएको गिफ्ट पनि सबै भत्ता भुङ्गा दिएर अनि आउने बित्तिकै लगाइपाएको ऊ पो बाठी भएको पहिले सबैभन्दा शिवान्शीले हिजो गिफ्ट खोलेको हेर खोलेको हेर,
ए ला के अरे, ला के अरे, फेरि गर त, चुप अरे।
सबैभन्दा पहिले शिवान्शीले हो।
म त मरे त सानो छक्कै पर्नु त। ला ला
हाँस्नु हुँदैन हौ, अनि झन् सिक्छ केटाकेटीले।
अब हाँस उठ्यो त के चाहिँ गर्नु हो? लु चुप लु कहाँदेखि सिक्छ सिक्छ।
पक भन्नु न।
शिवान्शीलाई पो हिजो मेरो गिफ्ट हेर्नु कति हतार लागेको, सुतेर आएको मान्छे नि उठेर नि।
हिजै
अनि हिजो त्यत्रो जामा लगाएर माथि पुऱ्याइदिएको होइन, चिम्टी पनि लगायो, अनि यही
ए यतै जामा माथि धुको। ए
चिम्टी लगाएर त्यो लगाइदिएको हिजो।
ए लाउ यो।
यो लगाएको।
लु ल बेहुली हो, बेहुली बेहुली। लु पाइलटको बाटोमा भन्थे साथीहरू पहिले पहिले मैले अहिलेसम्म गलत गीत गाइरहेको रहेछु, हजुरहरूले पनि मलाई सच्याउनु लाउनु भएन। अनि यहाँ हेर्नु त साथीहरू, ओहो हो ल पाइलटको मलाई यो धुलो धुलो काटी मान्छेको मन हो, त्यो मन त मार्न सकिन्न नि त, जस्तै भए नि यसो रमाउनु नै ठुलो कुरा हो कि नै साथी। अनि पाइलटको बाटोमा धुलो उडाउँदै भन्दै गीत गाउँथे, तर पाइलट होइन रहेछ साथीहरू। पाइलटको बाटोमा आम्मामामा धुलो पनि, ओ my goodness guys, आमामामा वाह मेरी पातली, तिमी क्रिम लाएर आऊ, पाउडरको दुःख नगर, पाउडर हामी सर्छ बाटोभरि तिमीलाई दिन्छौँ यसरी ओरिजिनल एकदम अर्ग्यानिक। आमामामा गाह्रो साथीहरू, गाह्रो छ हौ यो बाटो त, कहिले बन्छ कहिले बन्छ। जसले यो बाटो हाम्रो झापादेखि मोरङसम्म हिँड्नुभएको छ उहाँहरूलाई त यो दैनिकी यही थाहा छ साथीहरू। के गर्नु, हिँड्न परि नै हाल्छ जसुकै भए पनि। हिजो त झन् पानी परेर चिप्लेर यस्तो भएको थियो, अहिले फेरि घाम लागेर धुलो। अनि गाइज हामी जाँदैछौँ फेरि पनि उता मार्केट, काम विशेषले कुद्दैछौँ। मान्छेको काम कति हो कति, तर हामी यसरी बिजी हुनु, कामै काम हुनु भनेको त एकदमै भाग्यमानी, सौभाग्य। ओहो, कता हिँड्यो मेरो बुढाले फेरि सर्टकट बाटो हिँडाउँदैछ है साथीहरू। यस्तो बाटो यहाँ बाटो त्यो धुलो खानुभन्दा त बरु यस्तो हिँडौँ भनेर जाँदैछौँ है। अनि साथीहरू हामी चाहिँ फेरि इटहरी जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो सामानहरू हिजो पनि त्यत्तिकै भयो। खासमा हामी हिजो उतै बस्ने भनेर सबै कुरा गरेको थियौँ, पछि फेरि होइन जाम जाम घर भनेको घरै हो भनेर भयो। अनि आधी सामान यता आधी सामान उता भएर त्यतै छ सामानहरू पनि। अनि यसो त्यहाँ कामहरू पनि छ, एउटा मिटिङ छ, सुजनको र मेरो चाहिँ मिटिङ छ बेलुका त्यहाँनिर। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ बुढाबुढी। के हो? म के भन्छ भन्छु न, कस्तो तर्से, कस्तो तर्से, के हो भन्छ यमराज भन्छ। म त कसरी, म चाहिँ सम्झेँ कि कस्तो यमराज छ।
कताबाट मलाई कताबाट जाने यमराज?
छ्या हेत्तेरिका यो मान्छेहरू नि
अनि डर अनि यमराज होइन त, कस्तो कुरा गर्नुहुन्छ?
सिधै आएको है, कसरी आउँछ आउँछ साथीहरू। ओइ हेलो भन।
हेलो हेलो, नमस्ते सबैजनालाई।
ओइ कुन चाहिँ?
मन पर्यो उयो रेड।
मलाई चाहिँ त्यस्तो मन पर्दैन ओइ। अब म चाहिँ अब उयो भइसकेँ नि त, अनि बुढी भइसकेँ, त्यस्तोले सुहाउँदैन।
ए बुढी त भएको छैन।
अब बुढी नभए पनि मलाई मेरो शरीरलाई चाहिँ राम्रो देख्दैन क्या, तिम्रो शरीरलाई चाहिँ राम्रो देख्छ। राम राम राम।
कति महँगो पर्छ नि तर यहाँ।
यहाँ महँगो छ है।
ए महँगो छ नि। म के भएको पागल नि भयो कि किन्देऊ कि किन?
अस्ति हामी गएको। ल ल तिमीलाई बर्थडे गिफ्ट है, त्यो हो भने म किनिदिन्छु।
प्याकिङ गरिदिइराखौँ न अहिले नै।
साथीहरू हाम्रो चाहिँ यता काम थियो अलिकति, त्यहाँ मिटिङ थियो, अनि त्यता गयौँ। अनि हाम्रो सुजनको चाहिँ यहाँनिर काम सकेको छैन, ऊ उता बुढा एकातिर बुढी एकातिर, बुढा बुढाको ग्याङतिर गयो उसकै ग्याङतिर, अनि बुढी चाहिँ बुढीको ग्याङतिर। अनि कि साथीहरू हामी चाहिँ के अरे, म चाहिँ नि साथी तपाईँहरूले भिडियोमा कतिजनाले नोटिस पनि गर्नुहुन्छ होला यो कुरा, म छोरी मान्छे भए पनि टक्कसँगले होइन के के लाउने हातहरूमा कानहरूमा टक्क अर्नामेन्ट्सहरू पनि त्यस्तो खासै लाउँदिनँ नि त। अनि रुबिनाहरू चाहिँ पुरा त्यस्तो कुराहरू लगाउँछ क्या, यस्तै जस्तै कि हातको देखाउनु त है, यस्तो यस्तो कुराहरू होइन।
अहिले त छैन, अहिले त
अनि मलाई चाहिँ यस्तो कुराहरू कहिल्यै त्यो उयो हुँदैन क्या।
कान कान
यहाँ हेर न कानमा यस्तो यस्तो, मेरो कानमा जहिले जुली हो होइन। अनि जब लाउने बेला हुन्छ नि तब चाहिँ ए ला भनेर ए रुबिना कता छ लौ न दिनु न आज यताउति हुन्छ। अनि मैले एक दिन चाहिँ म अवश्य किन्छु भनेर भनेको थिएँ होइन। अनि सो आज चाहिँ ठ्याक्क रुबिना आयो, रुबिना सिसहरूको पनि ठ्याक्क स्टुडियो बन्द गर्ने बेला भयो, लु जाऊँ न त भनेर हामी फुर्सद मिलाएर हामी जाँदैछौँ। यो यस्तो गर है यहाँबाट। साथीहरू हामी चाहिँ यहाँनिर आइसक्यौँ। अनि यहाँ हेर्नु न कस्तो क्युट क्युट सामानहरू पाउँदो रहेछ क्या। वाउ, ओ म त नर्स भएँ, वाउ नर्सवाला फिल आयो त है। कपाल छोडेर यत्तिकै चाहिँ यो अब हामी खेतमा उयो बिउ काट्नु हिँड्यो तर राम्रो देख्छ है यस्तोले वान पिसहरूमा क्या, कपाल छोड्ने राम्रो क्युट लाग्यो क्या। ल यो पनि राम्रो लाग्यो। अनि के गाइज मैले यहाँ हेर्नु न यस्तो आफ्नो लागि त होइन, सबैभन्दा पहिले आउन बित्तिकै मलाई छोरीको क्या, यहाँ हेर्नु न कस्तो राम्रो राम्रो क्युट क्युट यस्तो सामानहरू मलाई ठ्याक्क किन्न थियो।
नानीको लागि विशेष चिम्टी क्या, कस्तो राम्रो क्या, सनफ्लावरवाला।
साइडमा पनि छ कि
यता अनि यहाँ हेर्न साथीहरू, यस्तो लबरहरू क्या मलाई चाहिँ एकदमै वाउ, मेरो लबर एकदमै मलाई हजुरहरूले गिफ्ट केही गर्नुहुँदैछ भने सुन्तालाई के लगिदिने भन्नुहुन्छ भने यस्तो लबर है एकदम मलाई र मेरो लाउँछु भनेर मात्रै हुन्छ, शरीरले साथ दिन पऱ्यो नि। यो के हो हेर्नु त, हेर्नु त, यति सानो हात छ, यति सानो हात छ मेरो होइन, लाउँछु मात्रै भनेर भयो त। हेर्नु त, ओइ भावना यहाँ आउँदा,
हात कता ठुलो भयो त यो। सुन्दा सानो सानो
यस गोली
ओइ यहाँ हेर न,
ल लु अनि
होइन, त्यहाँ भावना कस्तो राम्रो देखिरहेछ कि।
नहुने पऱ्यो, लाउँछु मात्रै।
के हो यो त? अनि यो त यसो गर्दा खुसी त नि।
यस्तो होइन, यस्तो चाहिँ हुन्छ तपाईँलाई कस्तो भन्नु न, यहाँ देखाउँछु ल।
कस्तो ल, ए यस्तोहरू, ए बिचरा यो त मेरो श्रीवान्सीलाई हुन्छ।
यस्तो यस्तो खालकोहरू पनि क्युट क्युट देखिन्छ कि। यो चाहिँ गर्छ, यो सानो
श्रीवान्सीलाई र मलाई एउटै साइज लाग्छ है। हेर्दाखेरि म भिडियोमा चाहिँ एकदम ठुलो देखिन्छु साथीहरू, ओइ होइन, सबैजनाले मलाई भने त्यही भन्नुहुन्छ क्या, भिडियोमा त कति ठुलो देखिनुहुन्छ तर तपाईँ कति सानो हुनुहुँदो रहेछ भनेर।
मलाई नि यस्तै भइरहेको छ।
हेर्नु त मेरो हात यस्तो छ है।
अन्त म सोचेको थिइनँ, अहिले हो देखेको तपाईँको हात यत्रो सानो छ। फेरि तपाईँले लगाउनु पर्ने सब जरुरत
के हो यो? अह सबैतिर के के भन्छन् हौ केटीहरूले।
तिमीलाई।
सबैतिर लगाउनु राम्रो
हो यो अहिलेको चलेको, ओ अहिलेको चलेको होइन यो,
My God, मलाई मन पर्यो यार।
यो चाहिँ अब
ल यो चाहिँ लगाउनु, कस्तो राम्रो देखिन्छ पेनमा गेटअपमा।
कुन चाहिँ यो? साथीहरू भावनाले भनेको कि मलाई हेर्नु न यो अहिले लाउनु अरे मैले इभिलाइज के होइन, म धेरै बिरामी भएँ अरे, अनि यसो यो लाउनु भयो भनेदेखि तपाईँलाई उद्धार हुन्छ भनेर भन्दैछ।
धेरै बिरामीहरू।
नलाम होला हौ, होस् है।
के हो के हो,
झरामै हेर्नु न के के आएको हो, बाफ्रे।
उयो माथि बनाना चाहिँ हेर्नु न, त्यहाँ माथि उयो
ओए अब के हो
बनाना
के हो यो यस्तो है? ओ my God, यस्तो क्युट क्युट सामान है साथीहरू, यस्तो क्युट क्युट सामानहरू।
बनाना भयो। मोमो पनि।
यो हेरे यही राम्रो, त्यो हेरे त्यही राम्रो। म चाहिँ मेरो छोरीको लागि हेर्नु न साथीहरू, जहाँ गए पनि कति छोरीलाई नि मिस हुने कि यो आमाको जातै के हो भगवान्। हेर्नु त, यो पनि मेरो छोरीलाई कति राम्रो देख्छ होला होइन, यो पनि मेरो छोरीलाई कति राम्रो देख्छ होला भन्ने यही मात्रै हुँदो रहेछ, आँखा धेरै जाने हुँदो रहेछ। अनि यस्तो चिम्टीहरू क्या, यस्तो क्युट क्युट यो नानीको लागि। ए यो चाहिँ के हो, के के हो, के के अचम्मै क्या। आफू त यस्तो यस्तो सामानहरू देख्दाखेरि त म त अब बुढी पो भएँ क्या हो भन्ने यस्तो भयो क्या। अह यस्तो यस्तो सामानहरू। एनिमी लभर, वा मेरो फेभरेट क्यारेक्टर है साथीहरू। ए अनि दस ओए म त फुटाएँ क्या। साथीहरू हेर्नु न, यहाँनिर मैले यति धेरै सामान किनेँ। हुन त यति यत्रो बक्सामा छ, यहाँ के नै अटो होला भन्ने छ, तर यो बक्साभित्र यति धेरै सामान छ नि साथी, यति धेरै सामान छ यहाँनिर। मैले के के चाहिँ किनेँ, लबर त कतिवटा किनेँ हो मैले, एउटा दुईवटा तिन, ओइ कतिवटा, एक दुई तिन, ओइ चार, ओइ कतिवटा किनेँ।
तपाईँलाई चाहिएको थाहा छ कि साँच्चै नै धेरै मोबाइल चलाउँछ नि त, मोबाइल चलाएर धेरै क्यामेरामा हेरेको हेरेको गरेर आँखा कस्तो हुन्छ, दुख्छ दुख्दैन हो?
कसम। अँ अँ
त्यो बेला अलिक स्ट्रेस कम गर्नको लागि यहाँभित्र सिलिकन रहेछ क्या है, यहाँ सिलिकन रहेछ।
अँ
मन कस्तो टाउको दुख्छ नि त आँखामा धेरै मोबाइल हेरेर। अनि यसलाई चाहिँ फ्रिजमा राख्ने अरे, अनि त्यसपछि यहाँ पर्स हुन्छ, यसलाई चिसो भएपछि यहाँ पर्सभित्र हाल्ने, अनि टक्क रिल्याक्स भएर एकछिन सुत्दिने हुन्छ नि।
अँ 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 रिल्याक्स चाहिँ हुन्छ कि हुँदैन यसले?
अफकोर्स चिसो भएपछि हुँदैन सिलिकन हो नि।
ओए
मलाई पनि मन पऱ्यो क्या, मलाई पनि कस्तो टाउको दुख्छ नि त त्यो मोबाइल हेरेर एडिट गर्दा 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 त्यस्तो हुँदैन।
हो हुन्छ नि, किन नहुने यार।
फेरि हाल्ने।
म फेरि मोबाइल चलाउँदाखेरि उयो मात्रै हो नि त,
अन्त काँक्रा साक्रा भनेको त्यही पानी वाटर उयो त गर्ने नि।
काँक्रा लाउने जिन्दगी कहिले गरेको छुइनँ है मैले चाहिँ।
अनि एटलिस्ट यो फ्रिजमा राखेको बेलामा कहिले
के के यहाँ त साथीहरू सामान के के हुँदो रहेछ हुँदो रहेछ।
यसो गर्ने, अनि अहिले रिल्याक्स भइसक्यो।
आयो नहसाउ न। या छाता पनि ओ यहाँ क्युटवाला छाता रह के।
यसो गर्ने टक्क रिल्याक्स। भरिसक्छ होइन।
ओ यो के के छाता, ल यो त नाङ्गुते छाता रहेछ ओइ, के के हो।
उयो कस्तो राम्रो नि।
अनि यो त नाङ्गुते छाता छ त। ल लु जा, यो छाता ओढेर हिँड्यो भने चाहिँ सबले हामीलाई हेर्नुहुन्छ, एक्स्ट्रा हो नि त होइन, कहीँ नपाउने यहाँ पाउने। ओ my God, वा वा वा। साथीहरू यहाँ चाहिँ एउटा स्पेसल गिफ्ट छ होइन, दर्शन भाइको लागि। हुँदैछ उहाँहरू चाहिँ
के फरक
भयो काम। मैले यहाँ एउटा स्पेसल गिफ्ट रेडी गरेको छु, कसको लागि भन न?
मेरो लागि? मेरो लागि।
तिम्रो लागि के बुढालाई तिमी मै सिङ्गल गिफ्ट छ नि, त्यो ब्लू चाहिँ खोल न, के साह्रो उयो देखेको। ल आऊ बुढा। सो गाइज यहाँ चाहिँ मैले एकदम स्पेसल गिफ्ट छ, अनि यो चाहिँ मैले अब यहीँ मान्छे आउनुभयो। बुढा आऊ,
सिङ्गललाई पो
सिङ्गललाई नै हो। लु तपाईँ साह्रै सिङ्गल सिङ्गल भन्नुभयो, मेरो भाइको लागि हो, तपाईँको लागि हो कसम त अनि अनएक्सपेक्टेड
ल दाइ आइसक्नु भयो त नि। कसम
ए अनि म चाहिँ यहाँ के गर्न आएको?
सरप्राइज है। तिमी त ताली पिट्नु,
ताली ताली हाल्नु न
ताली।
म चाहिँ मक्कैबाट दिन आएको त।
गाइस,
ल खोल्नु न, खोल्नु न अहिले नै अनबक्सिङ ल्याउनु ल्याउनु।
खोलिदिउँ।
यहाँ
माग भाइले
के होला गेस गर्नु त,
गेस गर्नु न।
अनि यत्रो ठाउँमा आएपछि एउटा फुल उठाएर दिइहाल्नु न हौ दाइलाई।
अन्त नि
तपाईँ चाहिँ
यो त भयो नि त, म कत्रो एक्सपेक्ट गरेर।
यस्तो किम्ची छ।
दाइ ताली ताली हान्नु पऱ्यो।
ताली हान्ने मान्छे चाहिएन साथीहरू, अनएक्सपेक्टेड के होला हौ भन्नु न, एकदम क्युटी छ है।
के होला? ढुकढुक भयो क्या हौ?
गेस गर्नु।
एकछिन गेस गरौँ न।
दर्शन भाइले हाम्रो यस्तो फोटो खिचिदिनुहुन्छ, यस्तो चमक राम्रो जहिले हामीलाई गरिदिनुहुन्छ होइन। अनि दर्शन भाइको लागि पनि मैले एकदम स्पेसल छ है यहाँनिर।
फेसवास है
फेसवास त्यत्रो मात्र हुन्छ?
एक्सपेक्टेसन नै फेरि मान्छेहरूको
बाहिर कभर
फ्रेन्च प्लेयर अरे। म त अर्जेन्टिना अरे, म त अर्जेन्टिना।
डिप्रेसन।
डिप्रेसन।
आम्बो guys, Messi Messi Ankara Messi.
ल बेस्ट विसेस।
Thank you भाउजू।
अस्ति भाइ झनै रुएर उहाँ पुरै पुरै हुनुभएको थियो, कस्तो लाग्यो सुजन?
अहिलेसम्म घाँटी दुखिरहेछ। वाह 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 गाइस, मेसी अङ्कारा मेसी यसपालि भन्नै परेन होइन।
उहाँ फर्केर गएको। बेस्ट विसेस भाइलाई। ल ल है त, यो देख्न बित्तिकै मलाई दर्शन भाइको याद आयो कि एकदमै भाइ चाहिँ क्रेजी, एकदमै लास्टै के त्यो नेक्स्ट लेभलको क्रेजी हुन्छ नि, कति धेरै उयो हुन्छ नि, त्यो भएर चाहिँ मैले झ्याक्क देख्ने बित्तिकै ल भाइको लागि।
Best wishes, thank you भाउजू। मेसी ओभर ओभर लभली गिफ्ट यार।
कस्तो लाग्यो त नि?
सानो छ तर भाइलाई।
यो फ्याँक्दै खै खै जुटाउँ त।
यो म हालिहाल्छु यो। होइन यसो गरौँ न, हालिदिइहालौँ।
सुजनको लागि पनि छ यहाँ, मैले लिएर आउँछु है।
के साह्रो राम्रो
ल म त आउनु पऱ्यो, के लिनु जानुभयो?
ए साह्रो अन्डा
ल मैले पनि झुल्नुपर्ने हो क्या।
सुजनको लागि पनि छ। ए दर्शन भाइ, सुजनको लागि पनि मैले रेडी गरेको छु।
ए बल पनि रहेछ तर दामी।
सेकेन्ड गिफ्ट चाहिँ दामी लाग्यो मलाई।
कसको कसको गिफ्ट राम्रो गाइस, कमेन्ट गरिदिनु होला।
भाइको बेहोरा हेर्दा त उसलाई दिनुपर्छ।
होइन।
साथीहरू हामी चाहिँ घर आइसक्यौँ। घर आएर चाहिँ मेरो पुकेलाई खाना खुवाएर चाहिँ ऊ सुतिसकी, अनि सुताएपछि बल्ल मेरो भ्लग कन्टिन्यू हुँदैछ साथीहरू। अनि हामी चाहिँ काम विशेषले बुढाबुढी बाहिर गएको थियौँ, अनि सुजनको चाहिँ अलिकति काम यता बिजी भएर ऊ अलिक बिजी भयो, अनि म अलिकति फ्री भएर चाहिँ ल नि त रुबिनाहरूसँग जाऊँ न त भनेर म चाहिँ सपिङ गर्न गएँ। अनि साथीहरू यस्तो सपिङहरू म खासै नगर्ने होइन, त्यति गर्दिनँ थिएँ। अनि अरू अरू साथीहरूको चाहिँ यस्तो सामान कस्तो क्युट क्युट सामानहरू देख्दाखेरि चाहिँ ओहो कहाँदेखि किन्छौ यार तिमीहरूले, प्लिज मलाई पनि लैजाऊ न, म नि किन्छु यार भन्ने त्यो बल्ल हुन्थ्यो। अनि आज चाहिँ म फ्री भएको बेला उनीहरू पनि फ्री थियो, अनि गएको साथीहरू सामान चाहिँ किन्दाखेरि चाहिँ हेर्दाखेरि यति नै छ हौ, यति नै छ, पैसा चाहिँ फेरि यति गयो। अनि त्यही भएर म यहाँ के के किनेँ त होइन, मैले पनि ट्याक्क उयो गरेँ, यसो रुजु पनि गर्नु पऱ्यो नि त होइन यहाँनिर। अनि यो देख्यो भने चाहिँ मेरो बुढा हाँस्छ होला, तर पनि यस्तो राम्रो लागेको साथीहरू यो बदल। अनि म चाहिँ एडिटहरू गर्दै बसिरहेको हुन्छु नि त, अनि त्यतिखेर यसो च्वास्स च्वास्स पानी पिउँ यस्तो हुन्छ अरे के पानी, ओ यो त खोल्ने, यसरी बदल राम्रो भयो भने पनि पानी खानु मन लाग्छ अरे क्या। त्यही भएर मलाई यो यस्तो क्युट लाग्यो क्या, राम्रो लाग्यो। ट्राभलहरू गर्दाखेरि हिँड्दा ओर्दा यसो गरेर हिँड्दै गर्दाखेरि पनि हुन्छ। यो मलाई राम्रो लाग्यो। सो योले यसलाई कति पर्दो रहेछ यस्तै प्राइस त कहाँ छ, छैन कि यसको प्राइस त। सो धेरै परेन, 500-600 त्यस्तै त्यस्तै होला, नर्मली 500-600 त्यस्तै त्यस्तै नै होला। अनि साथीहरू ट्याडा, यहाँ हेर्नु त, यो चाहिँ मेरो छोरीको लागि, श्रीवांशीको लागि। अब उसको सानो कपाल छ है साथीहरू, मलाई मेरो छोरीको कपाल काट भनेर कति धेरैजनाले भन्नुभएको छ कि काट्नु साथीहरू होइन। अनि मलाई माया लाग्छ, सानो कपाल छ र उसलाई बाँधिदिनको लागि यो लबरको यो यस्तो पाउँदो रहेछ, कस्तो क्युट यो है। अनि यो चाहिँ मैले अघि लगाएर पनि भिडियोमा लगाइरहेको थिएँ नि, यो हजुरहरूले पनि देख्नुभयो होला। यो क्या यस्तो गरेर यसरी कस्तो राम्रो देख्छ क्या यो वान पिसहरूमा, यता बाहिरतिर यसो ड्राई पिकनिकहरू खाँदा यताउति हिँड्दाखेरि होइन। अनि यो मलाई राम्रो लाग्यो अनि यो पनि लिएँ। यो नि त्यस्तै धेरै होइन, 150 त्यस्तै त्यस्तै पऱ्यो होला। अनि यो चाहिँ त्यहाँ गिफ्ट दिनुभएको थियो दिदीले है। अनि मेरो कपाल हेर्नु, मैले यो कतिवटा किनेँ क्या, मलाई यति धेरै क्युट लाग्यो यो रबरहरू, यति धेरै क्युट लाग्यो। कतिवटा किनेको छु, एउटा, दुईवटा, तिनवटा, ओइ यति मात्रै, अरू पनि थियो त, चारवटा पाँचवटा है। यो 150को दुईवटा आएछ, यो 150, यो पनि समथिङ त्यही त्यही 150 त्यस्तै त्यस्तै होला। यो 125 रुपियाँको रहेछ होइन। अनि यो चाहिँ अलिक महँगो, 350 या 300 रुपियाँ थियो क्या यो चाहिँ है। अनि टक्क मेरो कपाल ठुलो छ नि त, अनि ठुलो टक्कसँगले यो है। अनि गाइज मलाई चाहिँ क्या यस्तो जुरो बाँधेर यस्तो प्रायः म चाहिँ म्याक्सिमम् मेरो कपाल हेयर स्टाइल यस्तै हुन्छ नि त, अनि जुरो बाँधेर यो यस्तो यस्तो निक्लेको मन पर्दैन क्या। अनि यो ठुलो रबर भयो भनेदेखि चाहिँ ढाप्प यसो गऱ्यो भनेदेखि चाहिँ त्यो सबै छोप्छ नि त। अनि त्यही भएर यो लिएँ है, अलिक उयो खालको। ए कति रहेछ यसको, यहीँ रहेछ, ओइ 310 रुपियाँ रहेछ है। अनि गाइज मेरो चाहिँ पर्स फाटेको छ। अनि पर्स फाटेर चाहिँ अब त्यो फाटेको पर्सहरू नबोक्नु भन्ने हुन्छ नि त होइन। अनि त्यो चेन बिग्रेको छ क्या, अनि कस्तो कम्फर्टेबल लाग्थ्यो। अनि त्यो भयो। अनि त्यो भएपछि चाहिँ म पैसाहरू क्यासहरू खासै बोक्दिनँ कि, सबै क्युआरै गरिन्छ। कहिलेकाहीँ त कस्तो सफारीहरू चढ्न पर्ने हुन्छ, अनि कस्तो अभर पर्छ होइन। अब सबैजनासँग क्युआर चलाउनुहुन्न नि त, अनि कस्तो अभर पर्छ। अनि मलाई यो पर्स क्या कस्तो क्युट लाग्यो, राम्रो लाग्यो क्या। यो पनि त्यस्तो महँगो होइन, त्यस्तै त्यस्तै कति समथिङ समथिङ खोइ कति सस्तैकोहरू हो क्या यो। अनि क्युट लाग्यो क्या, राम्रो लाग्यो टक्कसँगले। मेरो अबदेखि मैले डेली बोक्ने पर्स चाहिँ यो हुन्छ। भयो, यहाँ छ हेर्नु, श्रीवांशीको लागि। पहिले पहिले आफ्नो लागि किन्थेँ, अब श्रीवांशीको लागि दुई दुईवटा लिएको छु मैले। यो हराइहाल्छ होइन। अनि यहाँ हेर्नु ल साथी, कस्तो राम्रो क्या सनफ्लावरवाला। मैले यत्तिकै लगाएँ भने पनि मलाई कति राम्रो देख्छ होला है। यहाँ हेर्नु ल, सनफ्लावरवाला कस्तो दामी लाग्यो क्या यो चाहिँ। Wow wow. अनि मलाई टप, मैले टप लाउने भनेको जहिले यस्तै मात्रै हो नि त, जुली मात्रै लगाउँछु मलाई, किनभने यो कम्फर्टेबल लाग्छ। अब यो टपहरू लाउँदाखेरि चाहिँ यो पेजले घोच्छ सुत्दाखेरि, निकाल्नुपर्छ, निकाल्नु लाउनु मलाई झ्याउ लाग्छ। मैले जहिले लाउने भनेको जुली मात्रै हो। अनि मलाई रुबिनाहरूले चाहिँ यस्तो यो लाउनु भन्दै उनीहरूले पनि छानिदिएको है मलाई, यस्तोले सुहाउँछ अरे होइन। अनि यो होइन, अनि त्यस पछाडि मैले अर्को मलाई एकदम पर्सनली एकदम देख्न बित्तिकै किन्न मन लाग्यो। कति पर्दो रहेछ, 550 रुपियाँ पर्दो रहेछ होइन। यो चाहिँ मैले खोजेको थिएँ। यो चाहिँ क्यान्डल साथीहरू, खै कहिले बाल्छु थाहा छैन, तर मलाई किन्न मन पर्यो यसै। यो यसो कहिले काहीँ हुन्छ नि, लाइक अब यो रुम छ, अनि नानी भएसँगै नानी भएको रुमहरू त के के गनाउँछ नि त, कहिले दिशा गरिदिन्छ, कहिले पिसाब गरिदिन्छ। अनि पिसाब गर्नु बित्तिकै भन्नु बित्तिकै बेड कभर एकचोटि पिसाब गर्नु बित्तिकै अब चेन्ज गर्दै गर्न सकिँदैन नि त होइन। अनि यसो एडजस्ट गर्नुपर्ने हुन्छ यताउति, त्यही त हो, कहिले के कहिले के, नानीले के पुग्छ कसो पुग्छ। अनि रुममा अनेक थरीको गनाउँछ, त्यसै पनि नानी भएपछि होइन। अनि यो क्यान्डल लिएको। कस्तो मलाई सुँघ्दैखेरि कस्तो मिठो लाग्यो क्या बास्ना। यो चाहिँ उयसको इन्द्रकमल फुलको बास्ना। त्यस्तै त्यस्तै यो। अनि त्यस पछाडि मैले एकदमै सजिलो हुन्छ यो अहिले हामीलाई बाटोहरू हिँड्नु, ट्राभलहरू गर्नुको लागि। म हिँडिरहन्छु नि त बाइकमा, अनि सिट्ठीले हान्छ। त्यसै पनि अहिले त यो एकदमै सबैजनाले नै फेसनै जस्तै नै भइसक्यो नि त यसो गर्ने। अनि यसको चाहिँ यो यस्तो चुम्बक छ क्या, टाँसिने, यस्तो गरौँ यस्तो गरौँ, मलाई राम्रो लाग्यो। सबै चाहिने सामानहरू नै साथीहरू। सो मैले चाहिँ यति सपिङ गरेर आएँ गाइज। चाहिँ आजको दिन चाहिँ हामीले यसरी नै बितायौँ है। हजुरहरूको I hope हजुरहरूको दिनहरू पनि राम्रोसँग बित्यो होला। अनि हिजोको भ्लग चाहिँ हजुरहरूले हेरेर धेरैजनाले एकदमै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो, एकदमै पोजिटिभ पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि हाम्रो सबैजना परिवारहरू सबैजनाको एकदमै हजुरहरूले खुलेर तारिफ गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको दिन चाहिँ हाम्रो यसरी नै बितायो। I hope हजुरहरूको दिन पनि राम्रोसँग बित्यो होला भन्दै हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, love you all, lots of Maya Maya Maya.